जहिले रिसाउने निर, जहिले रिसाउने निर, एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने हो कि होइन? आयो फेरि होइन। हेनिर जहिले रिसाउने निर, जै ए छोला ए निर जहिले रिसाउने निर, यिनको नाचै खतरा छ कि। एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने हो कि होइन? हेनिर खोली बगर निर, खोली बगर निर, एमाले ढुक्कै जित्छ, अरू पार्टीले आशै नगर। ताली बजाउन काङ्ग्रेस परिछ नि क्या। हैया बाबा मेरी आबो कति धेरै आउनु अब मेरा बा कति राम्रो हो, हाम्रो घर दिउरो भन्दा पनि राम्रो रहेछ। बुढो मान्छे लानु पर्यो। ए भोज प्रसाद श्रेष्ठ सबै राम्रो छ, सबै आउनु आउँछ। विष्णु पौडेल आयो नमुना बजेट एमाले सरकारको पालामा पहिले 51 सालमा, त्यसपछि पौडेलका पालामा हो कि होइन? यिनलाई चाहिँ एमाले सुइजो लाग्यो, जेमा पनि नाच्छ। ल ऊ ल्या ए धैया पुतला धैया त्यही हो फेरि। मलाई थाहा छ अब बुढो मान्छे म ए त मिलन कसो कसो अगाडि अगाडि जाम है त, जाम राम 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 राम। ल सबै ए मेयर नजिक जानै भन्दा मेयर मेयर बसाउँछ। मैले मेयर मेयर भन्छु, फेरि यता केटाहरूले फेरि बियर बियर सुन्छ रहेछ। उपमेयर ए सबजनाले तयार हौ दिनलाई मेयरमा, सुवेदी शिवलाई फुलो बामरी बामरी ए बामरी, भोट हालौँ सूर्यमा सबले रामरी हो कि होइन? अझै चिच्याउन बिहान चापतिर नि हो कि होइन? ए हाम्रो भित्र छ अपरिहार्य उपमेयरमा जिताउने हो आचार्य फुलो बामरी बामरी, ताली यो बजाएन बामरी बामरी, भोटाले सूर्यमा सबले राम। धैया पुतला गर्नु, धैया पुतला गर्नु पर्छ। बामरी बामरी, भोटाले सूर्यमा सबले धैया पुतला धैया पुतला धैया पुतला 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 पुतला। आइया बाबा हो कि होइन? नेकपा एमाले यहाँ तातेकै छैन कि मान्छे, एमाले भएर पनि नतात्ने हुन्छ हो कि होइन? ल हाम्रो वार्ड अध्यक्ष को हो अरे? खै के हो नाम तपाईँको? ए शेष प्रसाद। ए कति राम्रो भेष हरि, ए कति राम्रो भेष, वार्ड अध्यक्षमा तेज हो। जित्ने हो कि होइन? तपाईँले यसो नारी ठाउँछ है त। कति छन् यहाँ मतदाता सङ्ख्या? 1232। ल 833 भोट तपाईँको आउँछ। ल मैले त नारीको धड्कनबाट पत्ता लगाएँ। काङ्ग्रेसका माओवादीका त त्यो नारी चाहिँ चल्न छोडिसक्यो। हिजो पानी परेको किन हो थाहा छ? पानी परेपछि जमिन गल्छ, जमिन गलेपछि रुखका जरा पनि गल्छन्, अब त्यहाँबाट रुख भर्लाङ भर्लाङ हो कि होइन? किन हाँस्यो भनेको त यहाँ चेतियो देखेर हाँस्यो। यो भरतपुरमा मतपत्र चेत्ने जाति छ कि।
ल बुढो म ए भत परिचय त फेरि ल ठिकै छ। अब ठुलो ठुलो मान्छेहरू यहाँ आउनुहोस्। अब यो बुढाले आज जुत्ता नयाँ किन लाओ भने आउला, अहिले भत्ता बुझेर किन। मलाई आज बुटोलमा जन्मँदाखेरि एउटा कुरो घाटा लाग्यो, के हो थाहा छ? म कमसेकम पोखरा जन्मियो भए त पोखरामा एमाले जित्यो, जितेपछि यो भत्ता बुढाबुढीलाई 5000 गराइदियो, उहाँका बुढाबुढीले 5000 बुझिसके। म बुटोल जन्मेर चुनाव सर्दा 5000 घाटा लाग्यो भने। तर 14 गतेपछि त मैले पनि बुझ्छु हो कि होइन? ए जनताको पिर बुझ्ने खाले प्यारो पार्टी नेकपा एमाले, जनताको पिर बुझ्ने खाले प्यारो पार्टी नेकपा एमाले, तिमीलाई टाढा मलाई नि टाढा, यस्तो काङ्ग्रेस चाहिँदैन गाउँमा। थैया पुतला थैया पुतला थैया पुतला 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 पुतला। ओहो, यिनलाई त बढाएर भत्ता पनि 10,000 दिनु पर्छ। चुनावमै यिनको त इनर्जी कम त खर्च भएको छ हो कि होइन? ल ओ नाचिआएका नाचेछ, ओ पुतला ओ पुतला, ल ल, यिनी जन्मदा पनि नाच्दै जन्मे आएछन् कि। यसो दिनाउलाई अब यिनी यस्तै नाच्यो भने त मर्दा पनि यिनलाई नाच्दै लानुपर्छ, नभए खुसी हुन्न नि। जसलाई जे आवश्यक छ त्यही गर्नुपर्छ, हो कि होइन? मैले एउटा व्यथा सुनाउँछु। मेरा 5 भाइ छोरा थिए, मैले एउटा गीत पनि गाएको छु, जहाँ पनि गएर भन्ने गरेको छु। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी मेरा, ऊ बेलामा पाले बराई दुःख गरी गरी जन्मी हुर्के पढे लेखे गाठा पाठा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकरा गर टुक्रुक कहिले हुन्छ थाहा छैन खुक्रुक। यति राम्रो गीत गाएँ, ताली कसैले बजाए। ती मेरा 5 भाइ छोरा थिए, एउटा छोरो जापान छ, एउटा छोरो कनाडा छ। आज छोराछोरीले पैसा पठाऊ भन्दा हामी बुढाबुढीलाई पठाउन्नन्। छोराले पैसा बुहारीलाई पठाउँछ, बुढाबुढी हेरेको हेरे। कहिलेकाहीँ पैसा चाहिन्छ, बुढाबुढी हातमा पैसा छैन। धन्न 51 साल र मा आएको बजेटले पैसा दिएको थियो, अनि 73 को बजेटले 2000 बनाएको थियो। र आज तिनी छोराहरूले पैसा नपठाए पनि म बुढाले त्यही भत्ताले काम चलाउँछ। मैले जन्माएका छोरा छोरा होइन्छन्, छोरो त नेकपा एमाले होइन। यो दुला जस्तो भएर को आयो? ए नयाँ दुला, ए नयाँ दुला, दुलाइसकेछ। 73को पनि 73 सालको 10 महिने हो, 9 महिने शासन कति राम्रो भएको थियो। आफ्नो गाउँ आफै बनाऊ नारा पनि हात आथ्यो। बुढी भन्छ किन्थे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी घर घरमा भकारी। हे त्यस्तै सरकार ए पौडेल बाबु फेरि नि चाहिया छ, फेरि नि चाहिया छ। वृद्ध भत्ता 2000 पाइया छ, पातै फरर पातै फरर, देशैभरि एमाले मनै हरर, पातै फरर, देशैभरि एमाले मनै हरर। नानी तै ल्या यिनी त नाचेका नाचै छन् होइन, अरूको मुख आएर पसिना आउने, यिनको ढाडा पसिना आउने। यस्तालाई भन्छ नि एमाले। यिनीहरूलाई एउटा खाजा लगाइदिए आऊ न।
लगाइदिया लगाइदिया, होल खाजा लगाइदिया। यहाँ पुलिस पनि ए हो, वास्तवमा नेता भनेको लौ ठोकौँ ताली हो। ए आफ्नो गलाको झिकेर लगाइदिनु हो कि होइन? आफ्नो गलाको झिकेर लाउने यस्तो नेता हामीले कहाँ पाउने? आफ्नो गलाको झिकेर लाउने भाग्य मानी हामी यस्तो नेता हो पाउने हो कि होइन? गीत भए नभए भन्ने त भन्ने। ल अब बुढो मान्छे धेरै बेर गर्नु भएको छैन, लामो पनि भयो, पसिना आओ। तिम्रो बुढी छन् नै? छैनन्। सम्झना आउँछ बुढीको
10 महिना हुँदैछ, मात्रै हुँदैछ।
10 महिना। ए हो, त्यही खुसिया नातिका हो क्या?
एकछिन सुत्छु भनेर यसो गर्ने बित्तिकै म खाजा खाइहाल्ने, एकछिन सुत्छु भनेर यसो गर्दा 10 महिना भयो।
ए ल ल ठिकै छ, रित्तै आएको रित्तै जाने हो, चिन्ता नल्याऊ, भोट सूर्य हाल्यो। ल हामीले ल्याएको भोट सूर्य हाल्नलाई हो कि होइन? नेकपा एमाले कता कता सुन्दैछु माओवादी काङ्ग्रेसहरूले जनतालाई झुक्क्याउनका लागि मासु भात खुवाउँदैछन् हो। एमाले जनताको मन जितेर भोट माग्छ, तर तिनीहरूले मासु र भात खुवाउँछन्। कता कता सुन्दैछु म मासु पाक्दैछ अरे, वाह वाह भन्नु। तिम्रो घरे पाक्दैछ, वाह वाह राम्रो गर्यो। कता कता सुन्दैछु म मासु पाक्दैछ रे, मासु खुवाएर भोट माग्ने कस्तो नियत अरे, वाह वाह भन्नु। मासु आज खाए भोलि जान्छ हो कि होइन? मासु आज खाए भोलि जान्छ, भोट हाल्ने पर्सि, यानि कि 14 गते मासुले केही काम गर्यो। मासु आज खाए भोलि जान्छ, भोट हाल्ने पर्सि, त्यो भन्दा त मिठो हुन्छ एमाले पकाएको फर्सी, त्यो भन्दा त मिठो हुन्छ एमाले पकाएको फर्सी। कोही कोहीलाई झुक्क्याएर मासु खान लय एमालेका जो झुक्किने छन्, अरूको कुरामा बग्ने छन्। स्वच्छ हुन्छ, ताजा हुन्छ हाम्रै बारीको फर्सी, मासु खाँदा हाड परेछ काहीँले बुढी तर्सी, मासु खाँदा हाड परेछ काहीँले बुढी तर्सी। वाह वाह भन्नु। ल thank you, धन्यवाद। म यति भने अचाल गाउँ गाउँ टोलमा हल्ला छ। अब एमाले जित्ने भइसकेपछि काङ्ग्रेसहरूले पनि नारा लाउन थाले, के नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा, नगरी सुखै छैन छ। अब एमाले जित्न त जिति सुनिश्चित भइसक्यो सकेन। त्यही भन्दै बुढो मान्छे I love you UML, I love you भनेको मलाई भन भनेर मक्ख परेको। समस्या यस्तो छ कि ज्यान बुढो भए पनि मन बुढो भएन। यो कुरो त छविलाल र मलाई मात्रै थाहा छ। ल कस्तो राम्रो लाउँछ क्या उहाँलाई। फेरि अलिअलि मेयर बसाएको थियो, अहिले ट्याक्कै बसाउनु छोड्यो। त पहिला मेयर पुरानो त 20 वर्ष पुरानो मेयर के बसाउनु, उता मङ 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 बसाएर गएको थिएँ। ल ठिकै छ, यो बाबुले फोटो खिच्दै युट्युबमा राख्दै गर्छ मैले। ल ठिकै छ, ल thank you so much. English ABCD त 4-5 वटा आउँछ मलाई, इङ्ग्लिसका के कुरा आएछ।
मेरो चाहिँ संसार
ल बोल बोल।
पुरुषोत्तम भण्डारी।